कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नबिन धमला। दर्शकवृन्द, विकास र समृद्धिको खाका कोरिरहेका स्थानीय तहहरूले 7.5 वर्षमा कति परिवर्तन गरेर देखाए। आम नागरिकको जुन जिज्ञासा थियो, संघीयता आएपश्चात नागरिकको घर दैलोमा विकास द्रुत गतिमा अगाडि आउँछ, द्रुत गतिमा अगाडि बढ्छ। यो संघीयताको कार्यान्वयन भएको 7.5 वर्षमा खास गरी सिंहदरबारको अधिकार नागरिकको घर दैलोमा पुगेको 7.5 वर्षमा दूर दराजका विगतमा घोषणा गरिएका हालका जिल्लाहरूमा कसरी विकास भइरहेको छ, विशेष गरी स्थानीय तहको विकास र समृद्धिमा केन्द्रित रहेर निरन्तर बहस गर्दै आइरहेको छु। आज पनि म सोलुखुम्बुको सोताङ गाउँपालिकामा केन्द्रित रहेर संवाद गर्नेछु। सोताङ गाउँपालिकाको दिगो विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ सोताङ गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेत। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद नवीनजी।
अब अध्यक्ष, तपाईँ आफै निर्वाचित भएको 2.5 वर्ष भयो, सङ्घीयताको कार्यान्वयन भएको 7.5 वर्ष भयो, पुगिसक्यो होइन?
हजुर हजुर, पुग्यो।
अब दूर दराजका जिल्लाहरूमा विशेष गरी गाउँ गाउँमा कति विकास भयो, जनप्रतिनिधिको नेतृत्वमा, जनप्रतिनिधिको सक्रियतामा कसरी विकास भइरहेको छ, अपेक्षित रूपमा परिवर्तन भयो अध्यक्ष?
निश्चय नै नवीनजी, यो व्यवस्थासँग जोडिएको, जनताको अपेक्षासँग जोडिएको अत्यन्तै मार्मिक प्रश्न हो यो। अपेक्षाकृत परिवर्तन भएको छैन, त्यो अवश्य पनि भएको छैन। यद्यपि जति पनि परिवर्तन भएको छ अहिले चाहिँ हेर्दाखेरि मलाई लाग्छ सरसर्ती यो व्यवस्थामा तिनवटा तहको सरकार बनाइयो, एउटा स्थानीय सरकार, एउटा प्रादेशिक सरकार, एउटा फेडरल सरकार बनाइयो। फेडरल सरकारमा पिपुल्सको पहुँच कम हुने गर्छ, पोलिटिकल वर्करहरूको पनि पहुँच कम हुने गर्छ भने पिपुल्सको त सर्वसाधारण जनताको पहुँच नहुनु स्वाभाविकै हो। प्रोभिन्सको गभर्मेन्ट अब कानुनले र स्रोत साधनले पनि भरिपूर्ण त्यति छैन र कताकति यो चाहिँ आवश्यक थियो कि थिएन भन्ने बहस पनि उठ्न थालेको छ। र अहिले परिवर्तनका लागि, विकासका लागि, समृद्धिका लागि डेलिभरी दिने कुनै सरकार छ भने जनताको नजिकको सरकार यही स्थानीय सरकार नै हो। र स्थानीय सरकार भएर नै धेरै अप्ठ्याराहरू डिजास्टरको बेलामा पनि इम्प्लिमेन्टेसन गर्नको लागि सहज भएको छ र अपेक्षाकृत नभए पनि परिवर्तनको खाका चाहिँ कोरिएको छ।
तपाईँले पनि स्थानीय तहमा निर्वाचित भएपछि एउटा अभ्यास गरिसक्नु भएको छ। तीन तहको सरकार, तीन तहको सरकारमध्ये नागरिकको नजिकको सरकार, संविधानले तपाईँहरूलाई दिएको अधिकार प्रयोग गर्ने कुरा, सहकार्य, सहअस्तित्व, समन्वयका कुराहरू पनि त्यहाँ जोडिएका छन्।
हजुर
भनेको तिनवटा सरकारमध्ये एक अर्का समन्वय र सहकार्य गरेर अगाडि बढ्नुपर्ने होइन, मुलुकको समस्या पहिचान गरेर विकास र समृद्धिका लागि अगाडि बढ्नुपर्ने, यो संहिताको मूल मर्म नै यही हो।
हजुर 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 हजुर।
यो मर्म अनुसार मुलुकको केन्द्रीय सरकार गएको देख्नुभयो?
होइन, यो चाहिँ केन्द्रीय सरकारमा बसेका सञ्चालकहरू, वाहकहरू र ब्युरोक्रेसीको सङ्घीय सरकारको माथिल्लो तहमा बसेका कर्मचारी संयन्त्रमा रहेका पदाधिकारीहरू को सोचमा अझै पनि तदनुकूल, यो व्यवस्थाको तदनुकूल भाव अनुसार, मर्म अनुसार सोचमा नै अझै परिवर्तन आउन सकेको पाइँदैन।
सोचमा नै केन्द्रीकृत मानसिकता छ।
एकदमै एकदम केन्द्रीकृत मानसिकता छ। अहिले तपाईँलाई भन्नुपर्दा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूको विषयलाई नै उनीहरू चाहिँ पेचिलो बनाइराखेका छन् कि कतिपय बेलामा त्यसलाई हेराफेरी गर्ने बेलामा अस्वाभाविक घटना क्रियाकलापहरू हुने, मोलाहिजाहरू चल्ने, यस्ता कुराहरू चलेका छन्। न कि मैले छोटोमा भनिहालौँ।
होइन, सामान्य प्रशासन मन्त्रालयले निमित्तले चलाएका पालिकाहरूमा हामीले सर्टकट वेबाट हाकिम पठाएका छौँ, दक्ष खालको दरबन्दीमा जुन जुन दरबन्दी छ, जसको दरबन्दी छ, दरबन्दी अनुसारको हाकिम पठाएका छौँ भन्ने खालको उहाँहरूले सन्देश दिइरहनु भएको छ।
हजुर
तपाईँहरू गुनासो गर्नुहुन्छ हाकिम पालिकामा पुगेको छैन, सबै ठाउँमा मोलमोलाई हुन्छ, यो आम मेयरहरूको गुनासो पनि छ।
हजुर।
यो कसरी चिर्ने त अब?
होइन, यो मैले चाहिँ तपाईँलाई एउटा के भनौँ, तपाईँको यो स्थानीय सरोकारको कार्यक्रमका मार्फत भने, लोकप्रिय कार्यक्रमका मार्फत भने, बिरालो सेतो होस् कि कालो होस्, मुसो मर्नु पर्यो। प्रमुख प्रशासकीय अधिकृत चाहिँ फुल फ्लेजेज अथोरिटी पाएको होस् या निमित्त होस्, त्यहाँ सरकारले जनप्रतिनिधिले चालेका कदमहरूलाई कार्यान्वयन गर्ने काममा बाधक नभइकन काम गर्ने पात्र चाहिएको।
त्यहाँ प्रमुख प्रशासकीय अधिकृत गरेर उसको भिजन लागू गर्ने होइन, रुल रेगुलेसनमा हिँड्ने हो, सरकारी कामकाजको तौर तरिकालाई आउट अफ ट्र्याक जान नदिने हो, सिस्टममा लाने हो।
सिस्टममा लाने हो।
मूल सरकार चलाउनु त स्थानीय सरकारका जनप्रतिनिधिले नै हो, त्यो सरकार चलाउने जनप्रतिनिधिले हो। जनप्रतिनिधिको सोच, विकासको सोच, समृद्धिको सोच, कार्यक्रमहरूको तयारी, यी सबै कुराहरूलाई विधि र पद्धतिको डालोमा हाल्ने काम मात्रै त्यहाँका कर्मचारी साथीहरूको हो, प्रमुख प्रशासकीय अधिकृतको हो। त्यसैले मेरो त अनुभवमा के छ भन्नुहुन्छ भने म कहाँ अहिले पनि निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। योभन्दा अगाडि दुईटा प्रमुख प्रशासकीय अधिकृतहरू हुनुहुन्थ्यो, तर समय नभइकन सार दिने कामहरू भयो, केन्द्रबाट सार दिने काम भयो, काममा बाधा व्यवधान भयो। मैले तत्कालै कि नयाँ मान्छे दिनुहोस् कि चाहिँ नयाँ निमित्त दिनुहोस् भनेर दिँदाखेरि धेरै लफाजी पनि चल्यो। मैले धेरै स्ट्रगल पनि गर्नु पर्यो। पहिला चाहिँ हाम्रो मन्त्री अमनलाल मोदी र डाक्टर कृष्णहरि पुष्कर सचिव हुनुहुन्थ्यो। भन्दाखेरि त्यो बेलामा मैले उहाँहरू हुँदा अन्यत्र ठाउँका साथीहरूले बेहोरेको दुःख त्यसलाई पनि नजिकबाट निहालेको थिएँ, किनभने म सङ्घीय सरकारको ढोका चाहार्ने लगभग लगभग दर्जन पात्रभित्र म भित्रैमा पर्छु होला, त्यसो कारणले मैले नजिकबाट निहालेको पनि थिएँ। त्यसैले यो विषय मन्त्रालयले पठायो पठाएन, पठाउँछ पठाउँदैन भन्ने भन्दा पनि पात्र को के कस्तोले होइन, मैले अघि नै तपाईँले प्रश्न गरिसक्नुभयो, त्यसलाई विधिको डालोमा हालेर क्रियान्वयन गर्ने, सरकारका जनप्रतिनिधिले गरेका उठाएका काम कदमहरूलाई छिटोभन्दा छिटो, गरेका निर्णयहरूलाई छिटो छिटो कार्यान्वयन गर्ने, बाधक नबन्ने, सेवक हुने, शासक नहुने, त्यो पद्धतिबाट काम गर्ने पात्र चाहिन्छ। अहिले मलाई सहज ढङ्गले मैले पहिला काम गरेका के अरे अथोराइज अधिकृतहरूभन्दा अहिले मसँग भएको निमित्तसँग पर्फेक्टली मेरो मिसनसँग, मेरो स्पिरिटसँग उहाँले साथ दिनुभएको छ। क्षण क्षणमै म यहाँ आएको हुन्छु, मलाई दिनमै दुई तिनवटा पत्रहरू लेखेर पठाउनु पर्ने हुन्छ, इमिडिएट सहजीकरण गर्नुहुन्छ। मैले यहाँ रहेको बेला पनि त्यहाँ चाहिँ काम सहज ढङ्गले गर्ने वातावरण बनिराखेको हुन्छ। त्यो प्रशासनिक तौर तरिकामा बसेका मान्छेले काम गर्दैनन् भने, सहयोग गरेनन् भने सरकार चुस्त ढङ्गले चल्न सक्दैन। त्यसैले त्यसलाई त्यही ढङ्गले।
मन्त्रालयको जवाफ के छ तपाईँको? यो अधिकांश हरेक प्रश्न छन् क्या, तपाईँको यो प्रतिक्रिया उत्तरभित्र पनि प्रश्न छन्।
हजुर हजुर,
मन्त्रालयको जवाफ लोकसेवा आयोग पास गरेर गएको हाम्रो अधिकृत उपसचिव दक्ष हुन्छ, गाउँपालिका अध्यक्ष मेयरले किन हाजिर गर्न नदिकन फर्काउँछन्, यो खालको प्रश्न गर्छ। तपाईँको जवाफ के हो?
मेरो जवाफ यसमा सटिक रूपमा के छ भने एउटा स्थानीय सरकार चलाउने फ्रेस अफिसर, भर्खर पास भएको अफिसरलाई चाहिँ महाभारत पर्छ। त्यो चेष्टा नै नगर्दा हुन्छ। बरु एउटा खरिदार सुब्बा तहको मान्छे जसले लामो अनुभव सँगालेको छ त्यो पात्रलाई काम दियो भने गतिशील ढङ्गले काम गर्न सक्दछ।
होइन,
एउटा फ्रेस अफिसरलाई
अवसर नदिकन कसरी दक्ष र परिपक्व हुन्छ त अध्यक्षज्यू?
तपाईँले अवसर दिनका लागि सङ्घीय सरकारका प्रत्येक मन्त्रालयमा अहिले पनि अफिसर लेभलको कर्मचारीको सिट सङ्ख्या 150 हाराहारीले जुनसुकै मन्त्रालयमा पनि खाली छ। तर यहाँ स्थानीय सरकारकै प्रमुख प्रशासकीय पठाउने, अधिकृत पठाउने कुरामा चाहिँ त्यो सामान्य प्रशासन मन्त्रालय लफाजी गरेर 2 महिनासम्म तन्काउने, यसलाई कि त्यसलाई कि भन्ने कुराहरू चलिरहेको हुन्छ।
किन राजनीतिक चलखेल पनि हुन्छ त्यहाँ सामान्य प्रशासन मन्त्रालयमा?
अलिकति होला राजनीतिक चलखेल पनि होला, त्यो म मान्छु, राजनीतिक चलखेल पनि होला, कसै न कसैले मेरो फ्लेभरको मान्छे भएदेखि हुन्थ्यो भन्छ होला। कर्मचारी त कर्मचारीकै फ्लेभरमा हुनु पर्यो भन्छु म चाहिँ, होइन? जोसुकै भए पनि काम गर्नु पर्यो, काममा बाधक हुनु भएन, सेवक हुने र जनतालाई सेवा पुर्याउने कुरामा विलम्ब नगर्ने त्यस्तो पात्र चाहिने हो।
अध्यक्ष, यो जिसमा भनिदिनुहोस्, अब देशमा संघीयता कार्यान्वयन भएको 7.5 वर्ष भयो, अहिले पनि प्रदेश सरकारले प्रश्न उठाइरहेको छ आफ्नो अधिकार प्रयोग गर्न पाइएन, सङ्घीय सरकारप्रति प्रश्न छ हो।
हजुर हजुर हजुर
तपाईँहरूले पनि सङ्घीय सरकारलाई लक्षित गरेर थुप्रै प्रश्नहरू उठाइरहनु भएको छ।
हजुर,
यो अभ्यास ठिक छ? यो अभ्यास ठिक छ कि तपाईँको यो व्यवस्था ठिक छ?
यो अभ्यास त आफैमा प्र्याक्टिकल्ली हरेक कुराहरू समस्या आउँदै गएपछि समाधान खोजिँदै जाने कुराहरू होला, बन्दै जाला। तर मलाई चाहिँ यसै सन्दर्भमा जोडेर के भन्न थाल्न मन लाग्यो भने तपाईँको मिडिया मार्फत, अब अहिले यो सरकार बनिरहँदा कङ्ग्रेस र एमालेको सरकार गठबन्धन मिलेर बन्दै गर्दा संविधान संशोधनको आवश्यकता महसुस गरे दुईटा ठुला दलहरूले, त्योसँग चाहिँ धेरै जोडिनुपर्छ जस्तो लाग्छ मलाई। चाहिँ लागेको कुरा के भन्नुहुन्छ भने सङ्घीयतामा यो प्रोभिन्सको गभर्मेन्टलाई अझ बलियो बनाउने होइन कि अब योलाई राख्ने कि नराख्नेतर्फ सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। संविधान संशोधन गर्दा म छोटोमा एकछिन होइन यो त छ, यो छ आफ्नो ठाउँमा छ, तर हामीले दुईवटा मात्रै गभर्मेन्ट बनाएर लाँदा चाहिँ के नयाँ यो संहितै नहुने हो त?
सङ्घीयताको मेरुदण्ड भनेकै प्रदेश सरकार हो नि अध्यक्ष, यो कुरा त तपाईँलाई हेक्का छ नि।
हाम्रै भूगोल हाम्रै आवश्यकता अनुसारको चाहिँ संहिता बनाएर लाँदा नहुने हो र? काहीँ लेख्या छ र त्यस्तो?
विगतमा पनि यो स्थानीय तहको अभ्यास भयो सङ्घीयतामा, स्थानीय निकायको अभ्यास पनि थियो नि विगतमा।
निकायको थियो, त्यो अधिकारको डेभोल्युसनसँग जोडिएको थियो। वास्तवैमा भन्ने हो भने त अधिकारको प्रत्यायोजनको मुभमेन्ट मात्रै थियो हिजोको, त्यो परिवर्तनको मुभमेन्टमा यो सङ्घीयता बिचमा आएर कहाँबाट आयो अब सबैलाई थाहै छ, त्यतातिर नजाउँ, को यो एजेन्डा कसले बोकेर ल्यायो आफ्नो ठाउँमा होला। तर अहिले मलाई लागेको छ यस सन्दर्भमा तिन चारवटा कुरा संशोधन गर्नुपर्छ। अहिले यो व्यवस्था र अवस्थाको कुरा तपाईँले जो भन्नुभयो त्यसमा तिन चारवटा कुरा संशोधन गर्यो भने हाम्रो मुलुक एक दशक डेढ दशकभित्रमा ठुलो परिवर्तित भएर आउँछ, विकसित भएर आउँछ भन्ने मलाई लाग्छ। त्यो भनेको स्थानीय तहको सङ्ख्या पनि अहिले धेरै ठुलो सङ्ख्या भयो, यसलाई आधीमा 350देखि 400को सङ्ख्यामा स्थानीय तहलाई घटाउने, यो जिल्ला समन्वय समिति र प्रोभिन्स भन्नेलाई विदिन अ मिनेट खारेज गर्ने र यो प्रतिनिधि सभा जो सङ्घीय संसदको छ यसलाई प्रत्यक्ष निर्वाचित प्रणालीमा लाने र यसको सिट सङ्ख्या पनि कम गर्ने, सङ्घीय सरकारको मन्त्रालयको सङ्ख्या पनि घटाउने र प्रोपोर्सनललाई चाहिँ पूर्ण समानुपातिक राष्ट्रिय सभामा लाने, त्यो पनि एक पटकका लागि मात्रै गर्ने पद्धति बसाल्न सकियो भने
तपाईँको मकसद यो हो कि संविधान संशोधन गर्दा सङ्घीयताको मोडलै परिवर्तन गर्नुपर्छ, यही हो।
मोडलै परिवर्तन गर्नुपर्छ। यसो गरियो भने यो सम्भावना छ, तर
यो सम्भावना देख्नुहुन्छ अध्यक्ष? यो सङ्घीयता ल्याउनलाई मुलुकमा भएका राजनीतिक दलले र शीर्ष नेताहरूले कति अभ्यास गरेका छन्, यो सम्भावना देख्नुहुन्छ?
यो सम्भावनामा चुनौती छन्, तर सम्भावनै नहुने भन्ने विषय पनि होइन। बिस्तारै किन भन्नुहुन्छ भने म अहिले मन्त्रालयतिर जाँदै गर्दा
यो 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 जहिले यो जुन अभ्यास छ सङ्घीयताको, यो मोडलबाट अहिले विकास भइरहेको जुन अभ्यास छ, यो अभ्यासबाट जाँदा भन्दा यो परिमार्जन गरेर गयो भने छिटो मुलुकमा विकास हुन्छ। तपाईँको मकसद यही हो।
एकदमै छिटो, किन भन्नुहुन्छ भने 60% हाराहारी चालु खर्च के अरे घट्नेवाला छ त्यसो गरियो भने, र एउटा लोकल गभर्मेन्टले 1 अरबभन्दा माथिको बजेट बनाउँछ। जब त्यतिको बजेट उसले बनाउँछ भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा उसले 30-35 करोड 40 करोडको काम एक वर्षमा गरेर जान सक्छ। यहाँ डिजास्टर भयो भने, कहिलेकाहीँ भूकम्प आयो भने, कहिलेकाहीँ बाढी आयो भने, पुल बगायो भने, एउटा पुल बनाउँदा मैले सङ्घीय सरकारसँग चाहिँ 6.5 महिना लडाइँ लड्नु पर्यो। पुल आखिरी अन्तिममा मैले हाइड्रो पावरसँग मिलेर मैले आफैले बनाउनु पर्यो। भन्दाखेरि डिजास्टर आयो भने पनि लोकल गभर्मेन्टले आफैले एउटा पुल आफै हाल्न सक्छ, 150-200 घर त्यहीँ पुनर्निर्माण गरेर जान सक्छ। त्यो किसिमको ओज र गरिमा बोकेको गभर्मेन्ट बन्न सक्छ, एकदमै बलियो बनाएर
स्थानीय सरकारलाई अझ बलियो बनाएर जानु पर्यो। नागरिकसँग नजिक रहेका ती समस्यालाई पहिचान गरेर काम गर्न सक्ने ल्यागत स्थानीय तहमा छ, यसका लागि सशक्त बनाएर जानु पर्यो।
छ र त्यो सशक्त बनाउनु पर्यो, स्रोत र साधनले सम्पन्न बनाउनु पर्यो। र यो अहिले सङ्घीयता भन्दै गर्दा पनि माथिको तहमा बसेका मान्छेहरूको मानसिकतामा परिवर्तन आउनु पर्यो। सहज र सरल ढङ्गले गाउँको विकास गर्ने, दूर दराजको विकास गर्ने सोच त्यहाँबाट पलाउनु पर्यो।
यो भनिरहँदा पनि नि अध्यक्ष, स्थानीय तहमा भ्रष्टाचार मौलायो भन्ने समाचारका हेडलाइन र अख्तियारमा परेका उजुरीहरूले प्रमाणित गर्छ।
हजुर हजुर
सुशासन मैत्री सेवा प्रवाह गर्न सकेन स्थानीय तहले, नागरिकहरूको पहुँचभन्दा बाहिर छ आज स्थानीय तह।
हजुर।
स्थानीय तहले कहिले सार्वजनिक गरे? आम जनताले तपाईँहरूले जो स्थानीय तहले गरेको विकास र बजेटबारे नागरिकले कसरी थाहा पाउँछन्? संविधानमा उल्लेख गरेका विषयहरूमा कार्यान्वयन गरे स्थानीय तह आफै जान सकेको छैन। अझ बजेट थपेर तपाईँको भ्रष्टाचारमा लिप्त हुँदैन स्थानीय तह र प्रमुखहरू, कर्मचारीहरू।
समूल रूपमा एउटै डालोमा हालेर हेर्नुभयो भने निचोड निस्किँदैन, अर्थपूर्ण पनि हुँदैन, परिणाममुखी पनि हुँदैन। त भ्रष्टाचार गर्छन् भने नियमन गर्ने निकायहरू छन्, कारबाहीमा हाले भइहाल्यो नि, कारबाही गरे भइहाल्यो नि। स्थानीय तहमा अहिले मुस्किलले एउटा सानो स्थानीय तहमा 8-10 करोड विकासको बजेट गएको हुन्छ, के भ्रष्टाचार गर्ने हो र?
वितरणमुखी बजेट पनि आयो, सबै नैतिकताको हिसाबमा पनि हेर्नु पर्यो नि त, सबै कानुनी हिसाबमा पनि हेर्न मिलेन।
त्यहाँ आवश्यक,
हेर्नुहोस्,
सुन्नुहोस् न, आवश्यकता अनेक छन्, त्यहाँ धेरै आवश्यकताहरू छन्।
कागज मिलाउने अभ्यास भयो क्या स्थानीय तहमा।
कति होला मलाई थाहा छैन, मैले त तपाईँलाई मेरो अभ्यास सुनाउनुहुन्छ भने सुनाउनु पर्छ।
तपाईँले विकास कसरी गर्नुभएको छ? अब जाउँ सोताङ गाउँपालिकाको विकासका लागि तपाईँको योगदान कसरी अगाडि बढ्दैछ, कति गर्नुभयो, 2.5 वर्षमा परिवर्तन कति भयो?
मैले यस ठिक भन्नुभयो। म आउने बित्तिकैमा जनताको पहुँचमा पुर्याउनलाई यो स्थानीय सरकारलाई हिजो सिंहदरबार गाउँमा लाने भने धेरै मान्छेले सिंह मात्रै पुग्यो, दरबार पुग्यो र सिंह पुग्यो, अब जनतालाई चाहिँ अधिकार चाहिँ भएन भन्ने पनि रह्यो। तर मैले चाहिँ म आएको वर्षबाट नै योजना बनाउँदाखेरि मैले आम रूपमा सोताङका सबै जनताहरूलाई गाउँपालिकाको प्राङ्गणमा भेला जम्मा गरेर सबैको कुरा सोधेर त्यसलाई अनि छान्दै छान्दै अनि जनप्रतिनिधिको घरभित्रको डालोभित्र सभाभित्र ल्याएर अनि निचोडको रूपमा कार्यक्रममा लैजाउँ भन्ने उद्देश्यका साथ मैले सुरुमा पनि प्रारम्भ गरेँ। वर्षै पछि चाहिँ मैले भेला बोलाएको छु, मैले सार्वजनिक सुनवाई राखेर गएको छु, हरेक कुरामा जवाफदेही भएर गएको छु। त्यसैले गर्दाखेरि मैले पहिला स्वास्थ्यमा, शिक्षामा, सामाजिक सुरक्षामा देखि लिएर अनि अरू चाहिँ तपाईँको आवश्यक पर्ने सरकार भन्ने बित्तिकै त सबै कुराहरू जोडिन्छन्, ती सबै कुरामा चाहिँ
छोटो छोटोमा भनिदिनुहोस् न, छोटो छोटोमा भनिदिनुहोस्। भौतिक पूर्वाधार विकास कसरी गर्नुभयो? एउटा दुर्गम जिल्ला होइन, सडकको पहुँच पुगेको छ, गुणस्तरीय सडक सञ्जालको अभाव छ होइन, स्वास्थ्य सेवा लिनको लागि, गुणस्तरीय स्वास्थ्य सेवा लिनको लागि नागरिक त कि काठमाडौँ आउनु पऱ्यो कि छिमेकी जिल्ला ओखलढुङ्गाको मिसन अस्पतालतिरै पुग्नुपर्ने बाध्यात्मक परिस्थिति थियो होइन, अहिले त नहोला।
हजुर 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 यस, ठीक भन्नुभयो।
कसरी काम गरिरहनु भएको छ बताउनुहोस्।
मैले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा संविधानमा मौलिक हकको रूपमा राखियो, तर मौलिक हकमा संविधानको कागजमा लेख्दै गर्दा मात्रै त जनताले उपभोग गर्न पाउँदो रहन्छ।
पाउँदैन,
त्यसैले मेरो उद्देश्य कहाँनिर हो भने म रहन्जेलभित्रमा त्यसको सुनिश्चित गर्ने म पक्ष लडाइँ लडिराखेको छु।
जिस्टमा भन्नुहोस्,
सोताङको अस्पतालबाट सामान्य मान्छेले डेलिभरीको कामका लागि 3.5 लाख रुपियाँतिर हेलिकप्टरमा काठमाडौँ आउने दिनको अन्त गर्नुपर्नेछ। सामान्य टुटेफुटेका हड्डीसड्डीको अपरेसन गर्न म यस वर्ष सियामको मेसिन किन्दैछु, खरिद गर्दैछु। हड्डी जटिल अपरेसन बाहेक सामान्य टुटेफुटेको हड्डीको पनि त्यहाँ जोड्न सकियोस्। 10-11 किसिमको अपरेसनको सेवा म त्यहाँबाट प्रोभाइड गरिराखेको छु। गरिब, विपन्न, दलित र सामाजिक सुरक्षा भत्ता खाने मान्छेहरूलाई निःशुल्क त्यहाँबाट सेवा प्रदान गरिराखेको छु। प्रत्येक ठाउँबाट एम्बुलेन्स सुत्केरी महिलाहरूलाई सुत्केरी हुनका लागि, डेलिभरी गर्नका लागि अस्पतालसम्म जाने आउने प्रबन्ध निःशुल्क गराउने प्रबन्ध मिलाइराखेको छु।
मिलाइराख्नु भएको छ कि गरिसक्नुभयो?
भइ सर्भिस दिइराखेको छु, चलिराखेको छ।
ओके।
10-11 किसिमको चाहिँ अपरेसनको सेवाहरू त्यहाँबाट उपलब्ध भइराखेको छ। र त्यसै गरी चाहिँ तपाईँको अब मेरो कुरा कहाँनिर हो भने अबको दिनमा कोही पनि मान्छेले गम्भीर प्रकृतिको अपरेसन र उपचार गर्न बाहेक त्यो पनि हेलिकप्टर प्रयोग नगरिकन तलको बाटोबाट सुविधा सम्पन्न एम्बुलेन्सका मार्फत सुविधा सम्पन्न ठाउँसम्म आउन परोस्। सामान्य
गुणस्तरीय स्वास्थ्य सेवाको व्यवस्था मिलाउनु भयो पालिकाकै बजेट मार्फत,
एकदमै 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 मेरोमा अहिले तपाईँको भन्नुहुन्छ भने किडनीको डायलिसिसको मेसिन पनि मैले पुर्याइसकेको छु। नयाँ भवन 19 करोडको अब 1.5-2 महिनाभित्र म बुझ्दैछु, हस्तान्तरण हुँदैछ। त्यसमा म नियमित लागेको छु। म आएपछि त्यो अस्पताल बन्ने पक्षमा थिएन, मरिसकेको अवस्थामा थियो। त्यसलाई सुधारेर भिओ पास गरेर नक्सा भेरिएसन गरेर सबै गरेर अहिले अन्तिम चरणमा पुर्याएको छु। स्वास्थ्यमा आमूल फेरबदल आएको छ।
त्यो नागरिकले महसुस गरेका छन्।
तिनवटा एम्बुलेन्स जोडेको छु।
अध्यक्षज्यू, अब शिक्षामा परिवर्तन हुन सकेन भनेर जनताले गुनासो गरिरहेका छन्।
हजुर
हेर्नुहोस्, सरकारको सबैभन्दा बढी लगानी नै शिक्षामा भइरहेको छ।
हजुर
हेर्नुहोस्, पालिकाले पनि तपाईँको शिक्षकहरूलाई थुप्रै तलब दिन्छ, तर निजी विद्यालयले नतिजा दिने, सामुदायिक विद्यालय चाहिँ दिन नसक्ने खालको प्रश्न त आउन सक्दैन।
हजुर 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 हो, यही नै मेरो मर्ममा एकदम परेको छ र यो कुरा तोड्न मलाई म अभियानको रूपमा लागेको छु।
किन परिवर्तन आउन सकेन?
यसमा पिपुल्सहरूको के छ भने अहिले सरकारी विद्यालयका भवनहरू, इन्फ्रास्ट्रक्चर पक्की भवनहरू छन्, सरकारले बनाइदिएका विद्यालयहरूमा पक्की भवनहरू छन्। अनि टिचरहरूको सेवा सुविधाको कुरा गर्ने हो भने यो यथेष्ट छैन, तर के भने निजी स्कुलको भन्दा धेरै फार बेटर छ होइन। एउटा प्राविको शिक्षकले, फर्स्ट क्लास शिक्षकले 40,000 एभोभको तलब खान्छ। एउटा निजी विद्यालय, मेरोमा पनि एउटा निजी विद्यालय छ, त्यहाँनिर 8,000 10,000देखि तलब खाएका मान्छेहरूले पढाउँछन्, अध्ययन अध्यापन गराउँछन्। त्यहाँ भवनको कुरा गर्दा त्यहाँ टिनको टहरो छ त्यो बोर्डिङ स्कुलको, हामीसँग पक्की भवनहरू छन्, त्यहाँ भौतिक सामानहरू सबै त्यसलाई हेर्ने।
होइन होइन, यो कुरा त समस्या छ, यसलाई वर्णन नगरिकन दिनुहोस् न।
बुझेँ हो, अब म भन्दैछु, ओ यस यस समस्या कहाँनिर छ भने अझै पनि तपाईँले भनेको जस्तो नजिक घर छेउमा त्यत्रो इन्फ्रास्ट्रक्चर भएको विद्यालय छ, सरकारी विद्यालय छ, तर आफ्नो बच्चा बच्चीलाई त्यहाँ अध्ययन अध्यापन गराउनलाई अभिभावकहरूले सकिरहेको छैन, किनभने विश्वास र भरोसा जागेको छैन।
चुनौती कहाँ छ, समस्या कहाँ छ, यसलाई कहाँ चिर्दै हुनुहुन्छ तपाईँहरूले?
एउटा श्रमिकले दिउँसोभरि काम गर्छ, पेट कट्टी गरेर अनि बच्चाको फी तिर्नको लागि पेट काटेर अनि उसले चाहिँ बसेको हुन्छ। त्यो अन्त केमा छ भने आज आम नेपाली नागरिकहरूको बुझाइ निजी स्कुलको पढाइ भनेको अङ्ग्रेजीका माध्यमबाट हुन्छ भन्ने सबभन्दा ठुलो विषय नै अङ्ग्रेजीलाई बनाइएको छ। तदनुकूल मैले अहिले सुरु सालमा एउटा किन्डर गार्डन क्लास थपेँ। मैले स्थानीय सरकारमा सबै सामुदायिक विद्यालयमा किन्डर गार्डन क्लास एउटा थपेँ। तदनुकूल एक एकजना शिक्षक मैले स्थानीय सरकारको तर्फबाट उपलब्ध गराएँ। अङ्ग्रेजी माध्यमको सबै प्राविका शिक्षकहरूलाई दुई चरणको ट्रेनिङ सुरु वर्षमा दिएँ। अहिलेको वर्ष एक चरणको दिइसकेँ, अर्को एक चरणको ट्रेनिङको व्यवस्था गर्दैछु। अहिलेसम्म 3 कक्षासम्म चाहिँ मैले सबै विद्यालयमा अङ्ग्रेजी माध्यमको पाठ्यक्रम लागू गरेको छु, नेपाली र सोसियल बाहेक।
सबै पाठ्यक्रम चाहिँ अङ्ग्रेजी माध्यमको लागू गरेको छु। अर्को वर्षबाट मैले 5 कक्षासम्म चाहिँ अङ्ग्रेजी माध्यमबाट लगाउन गरिराखेको छु र अर्को वर्षदेखि फेरि वर्षदेखि एक एक कक्षा थप्दै थप्दै सबै स्कुललाई निजी स्कुलले जसरी जे माध्यम प्रयोग गरेको छ भित्रैमा देखा सिखी गरी खा आरिसे जति मोरिस जा भन्ने नीतिमा गएर सरकारी विद्यालयलाई निजी स्कुलकै ट्रेन चाहिँ सिकायत गरेर अगाडि बढाउँ,
तपाईँको कार्यकालभित्रै गुणस्तरीय शैक्षिक पठन पाठनका लागि अभिभावक बच्चा च्यापेर सहर झर्नुपर्ने बाध्यताको अन्त्य गर्नुहुन्छ तपाईँको कार्यकालमा है?
अन्त गर्नुपर्छ। मेरो लडाइँ हो एकदमै एकदमै।
तपाईँको कार्यकालमा अन्त्य हुन्छ।
म टोटल्ली त मेरो अब 2 वर्ष बाँकी होला, अब त्यसलाई 10 कक्षासम्म लानुपर्ने छ होइन, त्यहाँसम्म लानलाई त अलिक वर्ष चाहिएला। तर यो
तपाईँको कार्यकालमा यो समस्याको समाधान गर्नुहुन्छ।
म एक देशको जग बसाल्छु, कोसे ढुङ्गा साबित हुने गरी जग बसाल्छु।
अब सोताङ गाउँपालिकाको समृद्धिको आधार जल, जमिन र जडीबुटी हो।
हजुर, कृषि क्षेत्र, हजुर,
कृषि क्षेत्रलाई पनि तपाईँले फोकस गरिरहनु भएको छ। कसरी काम गर्नुभयो अध्यक्ष? तपाईँ त एउटा सहरमा तपाईँको बसेर सहरको तपाईँको विकास होइन, देश विदेशको विकास बुझेर गाउँ छिर्नुभयो होइन।
कृषि,
अब गाउँ विकास कसरी गर्ने, गाउँ समृद्ध कसरी गर्ने भनेर तपाईँले उदाहरण पेश गर्नु पऱ्यो नि। छोटोमा भनिदिनुहोस्, हामी कार्यक्रमको अन्त्यमा छौँ अध्यक्ष।
हजुर हजुर। अब कृषि र पशुपालनको क्षेत्रमा हाम्रो देशमा धेरै डोनरहरूले हिमाली प्रोजेक्ट, प्याक्ट प्रोजेक्ट लगायतका प्रोजेक्टहरूले गाउँ गाउँमा कृषकहरूलाई अनुदानको, पशुपालकहरूलाई अनुदानको व्यवस्था गर्ने कार्यक्रमहरू आए, तर ती सार्थक भएनन्। कागजी घोडा कुदाउने जो असली कृषक छ, पुस्तौँ पुस्तादेखि पशु पालेको छ, कृषि उपार्जन गरेर कृषिमा जीविकोपार्जन गरेर बस्या छ, उसले अनुदान पाउँछ भन्ने कुरा नै थाहै पाएन। जसले कागजी घोडा कुदाउन सक्यो त्यसले मात्रै अनुदान लिने प्रबन्ध भयो, वितरणमुखी भयो, त्यो भयो।
वितरणमुखी अनुदान आयो,
त्यसलाई चिरेर मैले चाहिँ असली कृषक र पशुपालकलाई अनुदानको प्रबन्ध गर्नुपर्छ भनेर मैले आफैले पनि बजेट राखेँ। सुरु वर्षमै राखेँ, 1.5 करोड बजेट राखेँ अनि 1 करोड 37 लाख रुपियाँ मैले कृषि मन्त्रालयबाट नयाँ प्रस्ताव पेश गरेर लगेको थिएँ। पछि सरकारले, सङ्घीय सरकारले आर्थिक सङ्कट पऱ्यो भने त्यो सबै पैसा फिर्ता गर्यो। मैले राखेको बजेटको पनि 50% बजेट कटौती गर्यो। त्यो भएपछि मैले अनुदान साथ अर्थपूर्ण ढङ्गले वितरण गर्न पाइनँ। तर के भन्दाखेरि मैले चाहिँ कृषि औजारहरू, उपकरणहरू प्रत्येक टोलमा पुग्ने गरी, प्रोत्साहन स्वरूप सबै टोलमा पुग्ने गरी सबै ठाउँमा मैले मिल वितरण गरेँ, थ्रेसर वितरण गरेँ, बाला झार्नको लागि थ्रेसर वितरण गरेँ, खन्नको लागि ट्रिलर वितरण, मिनी ट्रिलरहरू वितरण गरेँ र पशुका बिउ बिजनहरू अहिले तपाईँको चाहिँ पशुको चाहिँ यो मुर्रा भैँसीको के अरे बिजन बीज अनि उन्नत जातका पशुपालकहरू बोरा के अरे बोयर बोकाहरू, होलिस्टिन गाईको बिउहरू त्यो चाहिँ कृत्रिम गर्भधारण निःशुल्क रूपमा गराउने, सिमेनहरू वितरण गराउने, फलफुलका बिरुवाहरू वितरण गराउने, जे जति सकिन्छ।
प्रोत्साहन स्वरूप कृषकलाई दिनुभयो, उन्नत जातका पशुहरू वितरण गर्नुभयो तपाईँले, सिमेनहरू वितरण गर्नुभयो।
प्राविधिकको अहिले त्यहाँ म कहाँ अभाव छैन, कृषिको चाहिँ नै अधिकृत पनि छ, पशुको अधिकृत पनि छ, सबै राखेर टोल टोलमा खटाएर जति गर्न सकिन्छ त्यसलाई चाहिँ मेहनत नति त्यसमा फेरबदल आउन थालेको छ।
त्यसको नतिजा पनि हेरिरहनु भएको छ नि।
अहिले मान्छेले हिजो मान्छे एकदमै अब कि आत्मनिर्भर अहिले नै भइहाल्छन् भन्ने विषय होइन।
कृषकहरू आत्मनिर्भर बन्दै गए।
मैले त्यहाँका बाँझो बारीहरूलाई उर्वर बनाउनको लागि मैले चाहिँ त्यहाँ मेरोमा जनजातिहरूको बस्ती भएको ठाउँ, त्यहाँ चाहिँ मदिरा उत्पादन नगरिकन नहुने, उनीहरूको कल्चरै नचल्ने ठाउँ, त्यस्तो ठाउँमा आज कोदो, मकै, धान, गहुँ खेतीको चाहिँ उत्पादनहरू कमी हुन थाले, बारीहरू बाँझो हुन थालेको थियो। मैले पहिलो वर्षमै नीति बनाएर के लागू गरेँ भने बाहिरको मदिरालाई मैले ब्यान्ड गर्ने नीति लिएँ र त्यहाँको चाहिँ लोकललाई प्रमोट गर्ने, त्यसलाई बाइन्डिङ गर्ने, करको दायरामा ल्याउने, गुणस्तर परीक्षण गर्ने, त्यो गरेर अनि तिनलाई चाहिँ प्रत्येक वडामा 2-3 चाहिँ उत्पादक अनि एउटा बोटलर्स कम्पनीलाई चाहिँ के अरे अनुदानको व्यवस्था गरेर लानु पऱ्यो भने, तर त्यो चाहिँ अहिले यो सङ्घीय सरकारको कानुनले नमिल्दो रहेछ, त्यसलाई अखाद्य पदार्थ भन्दो रहेछ। त्यसले गर्दा म ब्रेक भएँ, अर्थमा आएर करको सचिवसम्म आएर म त्यहाँ ब्रेक हुनुपर्ने परिस्थिति आयो।
स्थानीय उपजको चाहिँ तपाईँको प्रमोट गर्नुभयो, स्थानीय उपजहरूको जुन स्थानीय कृषकहरूलाई प्रोत्साहन मिलोस् भनेर तपाईँले गर्नुभयो।
हजुर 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 हजुर।
अब आत्मनिर्भर हुने कार्यक्रमलाई तपाईँले कति फोकस गर्नुभयो?
होइन, यो व्यावसायिकतामा लगेर अहिले तपाईँको चाहिँ के भने जीविकोपार्जन, के अरे उसको लागि पेट पालन भरण पोषणको लागि मात्रै हाम्रो कृषि चाहिँ भएको छ। व्यावसायिकतामा रूपान्तरण गर्नको लागि अझै धेरै काम गर्न बाँकी छ। हामीलाई स्रोतको अभाव छ, हामीसँग रिसोर्सेसहरू छैन। अब त्यो किसिमको कार्यक्रम, सामूहिक कृषि प्रणाली, खेती प्रणाली, हजुर हजुर,
तपाईँहरूको नीति र रणनीति पनि बन्छ नि अध्यक्ष हो। तपाईँहरूको जुन हरेक आर्थिक वर्षमा निकाल्नुहुन्छ त्यो रणनीति, तपाईँको आर्थिक वर्षको बजेट, नीति, कार्यक्रम त्यसमा समावेश गरेर अगाडि बढ्ने एजेन्डा नै प्रस्तुत गर्नु भएन भने कसरी काम हुन्छ?
होइन तपाईँको नीति कार्यक्रम पनि बन्छन्, तर तपाईँलाई मैले एउटा दुःखको कुरो के भनौँ भनेपछि अहिले स्थानीय सरकारको हिजो सुरुका दिनबाट अहिलेसम्म आउँदै गर्दा त्यहाँ स्रोत साधन र माथिबाट जाने बजेट अहिले जतिसुकै कुरा गऱ्यो भने माथिको अनुदानबाट नै चल्नु परेको परिस्थिति हो। तल आत्मनिर्भर बन्न सक्ने किसिमका स्रोतहरू छैनन्। माथिबाट आउने बजेट पनि सालै पछि त बढ्दै जानुपर्ने हो भने अब कटौती हुँदै गएर घट्दै घट्दै गएर सर्भाइभ हुन नै गाह्रो हुने परिस्थितिमा बनाएको छ। सोच धेरै छन्, आवश्यकता अनेक छन्, योजनाहरू धेरै छन्।
सीमित बजेटका बावजुद पनि तपाईँहरूले उत्कृष्ट काम गर्ने प्रयत्न गरिरहनु भएको छ।
हजुर, एकदमै एकदमै। त्यहाँ चाहिँ तपाईँले अहिले भिजिट गर्ने हो भने म आइसकेपछि 2.5 वर्षैभित्रमा धेरै परिवर्तन हो। तपाईँ चाहिँ सञ्चारको क्षेत्रमा, विद्यालयको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा तपाईँ चाहिँ आज इन्टरनेट त्यहाँ मैले फाइबर नेट सञ्चालन गरिसकेको छु। अहिले आफैले इन्टरनेट सञ्चालन गर्नको लागि यहाँ मन्त्रीसँग चाहिँ निःशुल्क बिजुलीको पोल प्रयोग गर्ने धेरै धेरै कुराहरू।
भनेपछि थुप्रै परिवर्तन भयो। अध्यक्ष, तपाईँको कार्य बाँकी रहेको कार्यकालमा नागरिकले थप अपेक्षा गरे अनुसारको विकास गर्नुहोस्। कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद नवीनजी, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा सोलुखुम्बुको सोताङ गाउँपालिका अध्यक्ष खिलराज बस्नेतसँग गाउँपालिकाको विकास र समृद्धिमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।